4 वर्ष अघि नेकपा एमालेबाट विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादी अहिले अस्तित्वविहीन मात्रै बनेको छैन, यसको नेतृत्व तह पनि तीन भागमा विभाजित भएका छन्। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल लगायतका अधिकांश नेताहरूले नेकपा माओवादी केन्द्रसहित 9वटा दलसँग एकता गरेर नयाँ नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन गरिसकेका छन्। यता महासचिव घनश्याम भूषाल सहितका केही नेताहरू पुनः नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने प्रयासमा छन् भने सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूले भने पुरानै पार्टी नेकपा एमालेमा फर्कने घोषणा गरेका छन्।
एउटा 3 लाख चान्चुनको पार्टी थियो हाम्रो, आज त्यो पार्टी पनि छैन। अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा हामी एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ भन्ने कुरा छ।
एमाले फर्कने टोलीमा झाँक्री सहित कृष्णकुमार श्रेष्ठ, अम्बरबहादुर थापा, डाक्टर वंशधीर मिश्र, होमबहादुर बुढाथोकी, पीताम्बर श्रेष्ठ, अर्जुन राईहरू छन्। जेनजी आन्दोलनपछि पुराना दलहरूको अस्तित्व नै सङ्कटतर्फ उन्मुख भएका बेला माओवादी एकीकृत समाजवादी एकताको निर्णयमा पुगे पनि सोही समयमा एमाले पनि विगतमा पार्टी छाडेकाहरूलाई आउन आह्वान गर्यो। यही मौकामा विगतदेखि नै एमालेप्रति नरम देखिँदै आएका झाँक्री र श्रेष्ठ लगायतका नेताहरू एमाले फर्कने निष्कर्षमा पुगेका हुन्। तर उनीहरू पार्टीगत तथा समूहगत एकताका रूपमा नभई व्यक्तिगत रूपमा एमालेमा फर्कनु पर्नेछ, किनभने एमाले नेतृत्व व्यक्तिगत रूपमा मात्रै स्वागत गर्न तयार छ। यति मात्र होइन, नीति, नेतृत्व र पद सम्बन्धी कुनै बार्गेनिङका लागि पनि एमाले नेतृत्व तयार छैन। त्यही कुरा नमिल्दा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल अन्तिम समयमा आएर प्रचण्ड माधव एकतामा मिसिए। झाँक्री सहितको समूहले एमाले फर्कने घोषणा गरेपछि अध्यक्ष ओलीले तिनलाई कसरी स्वीकार गर्ने भन्ने विषयमा चासो सर्वत्र छ। झाँक्री फर्कदा दुई विषय चर्चामा छन्, एउटा एमाले फुटाउन झाँक्रीले खेलेको भूमिका र अर्को ओली विरुद्धको भाषण। 2078 भदौ 2 गते एमालेका तत्कालीन वरिष्ठ नेता माधव नेपालले 50 वर्ष पसिना बगाएको पार्टी परित्याग गरेर नयाँ आन्दोलन निर्माण गर्दै थिए। एमालेको तेस्रो पुस्ताको प्रतिनिधित्व गरिरहेकी झाँक्रीले भने माधवलाई दरबिलो साथ दिइन्। नयाँ पार्टी दर्ता गराउन उनले माधवलाई हात समात्दै निर्वाचन आयोगमा लगेकी थिइन्। त्यो दृश्य एमाले विभाजनको ठूलो बिम्ब बनेको थियो। अहिले त्यही दृश्यले नेता झाँक्रीलाई पिरोलिरहेको छ। झाँक्रीले यसअघि पनि पटक पटक आत्मलोचना र पश्चाताप प्रकट गरेकी थिइन्। अहिले पनि उनले आयोगको त्यो दृश्यलाई एउटा राजनीतिक परिघटना भएको र समयक्रममा एउटा बिम्ब बन्न पुगेको बताइन्। अहिले फर्किएर हेर्दा त्यो विभाजनले अगाडि बढ्ने बाटो नदिएको भन्दै उनले विद्रोह पुष्टि हुन नसकेको आशय प्रकट गरिन्।
निर्वाचन आयोगतिर जाँदै गर्दाको एउटा दृश्यलाई बिम्बात्मक हिसाबले लिएर धेरै मान्छेले म माथि प्रश्नहरू गर्नुभयो कि नेकपा एमाले विभाजनको लागि तिमी प्रमुख पात्र हौ भनेर। त्यो एउटा बिम्ब थियो, त्यो सत्य पनि थियो एक प्रकारले, तर म चाहिँ त्यति प्रमुख थिएँ कि थिएन इतिहासका कालखण्डमा हेर्दै जानु पनि पर्छ। अनि त्यो फोटो र त्यो तपाईँहरूले बनाएको बिम्बले चाहिँ एउटा अध्यायको अन्त्य नगरी अर्को अध्यायमा अगाडि बढ्नको लागि हामीलाई बाटो दिएकै थिएन। यो यात्रा अवरुद्ध छ भन्ने कुरा हामीले धेरै पहिले थाहा पाएका थियौँ। यो बाटो हामी गलत बाटो हिँडिरहेछौँ भन्ने कुरा पनि थाहा पाएका थियौँ। तर त्यसलाई करेक्सन गर्नको लागि हामीसँग केही हाम्रा जिम्मेवारीहरू थिए, लियाबिलिटी थियो। हामीले केही बोलेका थियौँ, केही गरेका थियौँ, केही हाम्रा कारणले केही चिजहरू भएका थिए। त्यस कारणले त्यो यात्रा हामीले बिचैमा टुङ्गाउन सक्ने थिएनौँ। आज टुङ्गिएको छ र यस सन्दर्भमा चाहिँ एक प्रकारको खुसी नै छौँ भन्ने लाग्छ मलाई।
यति मात्र होइन, झाँक्रीलाई अहिले अर्को बिम्बले पनि पिरोल्ने गरेको छ। एमाले र नेकपा कालमा रामकुमारी झाँक्री सबभन्दा बढी नेतृत्वलाई प्रश्न गर्थिन्। नेकपा भित्रको विग्रह उत्कर्षमा पुग्दै पार्टी अध्यक्ष ओलीले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि झाँक्री विरोधको अग्रपंक्तिमा देखिन्। काठमाडौँको पुरानो बस पार्क अगाडि भ्रिकुटी मण्डप जाने सडकको मुखैमा तत्कालीन प्रचण्ड माधव कुमार नेपाल समूहले ओलीको कदम विरुद्ध सडक सभा राखेको थियो। उक्त विरोध सभामा झाँक्री मुखमा टेप टाँसेर पुगेकी थिइन्। पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप उघारेकी थिइन्। अहिले फर्केर हेर्दा त्यस बेलाको त्यो अभिव्यक्ति र गतिविधिले कतै अराजकतालाई प्रश्रय त दिएन भन्ने प्रश्न उनको मनमा उठ्न थालेको छ।
यी सबै कुराको सिकाइबाट आज हामी के ठाउँमा पुगेका छौँ भने के दलहरूको औचित्य सिद्धिएको हो? सारा नेपाली राजनीतिक दलहरूका कार्यालयहरू जल्दै गर्दा लाखौँ सदस्य भएका कुनै पनि पार्टीका सदस्यले त्यो कार्यालय किन बचाउन सकेन? लाखौँ सदस्य भएका पार्टी सदस्य भएका सदस्यहरूले आफ्नो नेताको घर किन जोगाउन सकेनन् होला?
सयौं सैनिक भएको सिंहदरबार किन कसैले जोगाएन होला? सैनिक हेडक्वार्टरको 200 मिटरमा भएको सर्वोच्च अदालत किन कसैले बचाएन होला? भैरवनाथ गढको 50 मिटरमा भएको राष्ट्रपति कार्यालय किन कसैले बचाएन होला? अथवा यस्ता थुप्रै, त्यहाँ मात्रै होइन, यी त प्राइभेट इन्स्टिट्युसनहरू जसले रोजगारी सिर्जना गरेका छन्, उद्योग प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, यो किन कसैले बचाएन होला? यो कसले बदला लिए होला? र के भोलि हुँदैन भन्ने कुरा सायद मान्छेले बिर्सेका थिए। के भएको हो यो? यो देखिसके पछाडि काहीँ न काहीँ हामीले पनि हाम्रा अभिव्यक्तिले, हाम्रा कुराले, हाम्रा कामले, हाम्रा व्यवहारले हामीले समाजमा जवाबदेहिता छैन भन्ने कुरा हामीले नै त सिकाएनौँ। यो प्रश्नको जवाब आज उभिएर हामीले दिनुपर्छ जस्तो लाग्यो। किनभने हामीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको सन्दर्भमा जे जे गरिरहेका थियौँ त्यो कुराको प्रत्यक्ष प्रभाव समाजमा जसरी पर्दै गयो र समाजलाई हामीले अराजकतातिर डोराएका त थिएनौँ। यसको सबैभन्दा जिम्मेवार हामी राजनीतिक पार्टी नै त थिएनौँ भन्ने कुरा हामीमाथि प्रश्नहरू उठे।
यद्यपि पत्रकार सम्मेलन गरेर एमालेमा फर्कने घोषणा गरिसकेकी झाँक्रीलाई एमाले अहिलेसम्म औपचारिक रूपमा स्वागत गरेको छैन। 13 वर्षको उमेरदेखि राजनीति सुरु गरेकी उनी पहिलो पटक पार्टी विहीन बनेकी छन्। उनको मन एमालेमा फर्किसकेको भए पनि पाइला भने अझै प्रवेश गर्न सकेको छैन। एमालेमा फर्कन लागेका नेताहरूलाई कुन जिम्मेवारी दिइने भन्ने पनि टुङ्गो लागेको छैन। जेनजी आन्दोलनको प्रभावले एमाले भित्र पनि अध्यक्ष ओली विरुद्ध प्रश्न गर्नेहरूको संख्या बढिरहेको छ। महाधिवेशन नजिकिँदै जाँदा आन्तरिक प्रतिस्पर्धा तीव्र बन्दै गएको छ। त्यसैले झाँक्री समूह एमाले भित्र कहिले र कसरी समाहित हुन्छ भन्ने हेर्न केही समय कुर्नुपर्ने देखिन्छ।